अनि नेपालको कानुनले नाबालिगलाई अलिकति बढी चाहिँ प्राथमिकता दिएको भएर यो चाहिँ अलिकति ओझेलमा पर्छ कि भन्ने कुरा आएको छ, के छ
होइन, नाबालिग पहिला कुरो हेर्नुहोस्, नाबालिग हो भन्ने कुरो पुष्टि उमेरमा विवाद छ एउटा, हेर्नुहोस् है, नाबालिका होइन प्रमाण त उहाँले आफैले बोलेका, युट्युब बोलेका उमेरका कति 62 साल भन्नुभएको छ, 61 साल भन्नुभएको छ, उमेरका विवादहरू छन्, उमेरमा विवाद छ, उमेर त जाँच पडताल पछि होला।
त्यो प्रमाण छ तपाईँहरूसँग? छ प्रमाण उमेरमा विवाद।
तर यहाँ त त्योभन्दा पनि करणी गरेको हो कि होइन भन्ने कुरो विवाद छ क्या। घटनाको 10-11 महिना पछाडि घटनाको उठान गरिएको छ। योभन्दा यो तनहुँमा भएको घटना 10-11 महिना अगाडिको भनिन्छ भने 1-14 78 1-14 को भनिन्छ भने 77 9-10 को घटना पोखराको भनिन्छ। 77 9-10 को घटना पोखराको घटना 77 9-10 को हो भने एक वर्षभित्रमा जाहेरी परेको छैन। त्यो शक्ति टुङ्गियो। त्यो पहिलोको चाहिँ जबरजस्ती नहुने अनि पछि जबरजस्ती हुने कहानी हुन्छ र। त्यसैले पहिलो घटनालाई जबरजस्ती होइन सरकारले छोडिसक्यो त्यसलाई। निश्चित प्रमाण हेर्ने हो, हेर्नुहोस्, कागजात हेर्ने हो, कागजात हेरेर हामीले बोल्दा हामीले आफ्नो बहस गरेका छौँ। त्यसैले एउटा पटपट गर्यो पटपट गर्यो मनोगत कुराहरू के होइन। कुनै प्रदीप थापा भन्नेको इष्टमित्र घरमा बसेको छ कोठा लिएर, दुईजना पल थापा दुईजना सँगै सुतेको छ, पल शाह सँगै सुतेका छन्। इष्टमित्र घरमा बास भर्न म गएको छु, केटीलाई अर्कै कोठामा सुताइएको छ। राति उठेर उसो मेरो श्रीमतीको श्रीमती छन्, छोराछोरी छन्, को ढौडे ढौ ढौ जान्छ, कोही जान्छ जाँदैन। यस्ता कुराहरूलाई गयो गरियो भनिन्छ।
अनि यसमा चाहिँ हजुरले बलियो आधार चाहिँ के देख्नुहुन्छ यसमा चाहिँ सम्भावना?
होइन, म त पल शाहको तर्फबाट काम गरेको मुख्य आएको, मैले घन्टौँ लाएर बहस गरेको छु मैले। त्यसले गर्दा म त पल शाहलाई यो तथाकथित बनावटी मुद्दामा मुद्दा भएको हुँदा उसलाई तारिखमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने सम्भावना बढी देख्छु म।
भनेपछि यसको नजिरहरू बलिया छन् तपाईँहरूको तर्फबाट।
छन् तर्क हामीले लिगल इस्युजहरू उठाएका छौँ, फ्याक्टर इस्युहरू उठाएका छौँ हामीले, सम्मानित सर्वोच्च अदालतबाट के के नजिर सिद्धान्तहरू देखाएका छौँ, देश विदेशका नजिर देखाएर यी यस्तो छ देश विदेशका क्यालिफोर्नियाको यस्तै घटना रहेछ कलाकारहरू बिचको पनि पेश गरेका छौँ हामीले। हुँदैन कलाकारिता क्षेत्रमा कला खेल्न आउने, फिल्म खेल्न आउने सारा जनताहरूलाई मेरो उमेर पुगेको छ विश्वास दिलाउने होइन, पैसा लिने खाने अनि मेरो उमेर पुगेको छैन भनेपछि मुद्दा हाल्न पाइँदैन भन्ने भनेर चाहिँ जुन क्यालिफोर्नियाको नजिर हामी पेश गरेका।
विदेश भ्रमणमा जाने, विदेश कार्यक्रममा जाने।
अनि नेपालको कानुनले नाबालिगलाई अलिकति बढी चाहिँ प्राथमिकता दिएको भएर यो चाहिँ अलिकति ओझेलमा पर्छ कि भन्ने कुरा आएको छ, के छ
होइन, नाबालिग पहिला कुरो हेर्नुहोस्, नाबालिग हो भन्ने कुरो पुष्टि उमेरमा विवाद छ एउटा, हेर्नुहोस् है, नाबालिका होइन प्रमाण त उहाँले आफैले बोलेका, युट्युब बोलेका उमेरका कति 62 साल भन्नुभएको छ, 61 साल भन्नुभएको छ, उमेरका विवादहरू छन्, उमेरमा विवाद छ, उमेर त जाँच पडताल पछि होला।
त्यो प्रमाण छ तपाईँहरूसँग? छ प्रमाण उमेरमा विवाद।
तर यहाँ त त्योभन्दा पनि करणी गरेको हो कि होइन भन्ने कुरो विवाद छ क्या।
जस्तो उहाँले यो घटना दर्ता हुनुभन्दा 12-15 दिन अगाडि हाम्रो त्यस्तो चाहिँ कुनै पनि छैन भनेको भन्नुभएको थियो सार्वजनिक सञ्चार माध्यमहरूमा, त्यसले कुनै त्यस्तो यसमा तुक राख्छ कि राख्दैन थियो?
होइन, उहाँले सार्वजनिक सञ्जालमा पीडित पक्षले हाम्रो सहयोग केही छन् भनेर लेखेका मेसेन्जरका उहरू हामीसँग छन्, सबै छन्। तर एकाएक मुद्दामा आयो, यो मुद्दामा आयो। त्यसले गर्दा मुद्दामा आउँदाखेरि के गर्यो, मुद्दालाई अगाडिका मुद्दाहरूलाई छोड्ने, पोखरामा घटेको 9-10लाई छोड्ने, तनहुँमा घटेको 14 ल्याउने, गैँडाकोट घटेकोलाई फेरि लाने भने सबभन्दा पहिला घटेको पोखराको भन्ने हो क्या। त्यो पोखराकोलाई छोड्यो सरकार, त्यसलाई त मुद्दा ल्याउनै सकेन, छोडिसक्यो है। त्यसले गर्दा त्यो कस्तो छ भने हाम्रो सम्मानित सर्वोच्च सिद्धान्तहरू पनि पटक पटक सुतेको अथवा पटक पटक करणी गरेको भन्ने किसिमलाई मान्यता दिएको छैन। हेर्नुहोस्, जबरजस्ती गर्न गए त उसलाई जबरजस्ती जोर जुल्म गर्नुपर्ने, करकाप गर्नुपर्ने, ढोका लगाउनु पर्ने गर्नुपर्ने छन्। तर उमेर नपुगेकोलाई जबरजस्ती गर्ने हुनसक्छ भन्ने व्यवस्था पनि छ। त्यसैले उमेर पुगेको नपुगेको विवाद छँदैछ एउटा। दोस्रो कुरो, उमेर नपुगेको भए पनि जबरजस्ती करणी गरेको होइन भन्ने कुरो यथेष्ट प्रमाणहरू छन्। हस्, धन्यवाद। उठाएका कुराहरूलाई सबै हेरेर मान्य न्यायाधीशबाट आदेश हुन बाँकी छ। अब
यहाँले चाहिँ कस्तो कस्तो चाहिँ प्रमाणहरू पेश गर्नुभयो कि विषय अलिकति जोड दिनु न।
यस्तो छ हेर्नुहोस्, अब यो हामी एउटा तपाईँले म त पहल शाहको तर्फबाट उपस्थित बहस पैरवी गर्न आएको मान्छे हो म। त्यसैले पहल शाहको तर्फबाट मुद्दाको बहस पैरवी गरिरहँदा यो घटना आफैमा फेब्रिकेट हो, नक्कली हो, यसलाई त्यो किसिम उठाइएको हो भन्ने कुरा यथेष्ट प्रमाणहरू छन्, त्यही यथेष्ट आधारहरू छन्। त्यही हामीले त्यसलाई स्पष्ट पारेका छौँ किन कसरी के छ भन्ने कुराको सन्दर्भमा। सबैभन्दा पहिला हेर्नुहोस्, यो घटना धेरै पछि भएको छ। घटनाको 10-11 महिना पछाडि घटनाको उठान गरिएको छ। योभन्दा यो तनहुँमा भएको घटना 10-11 महिना अगाडिको भनिन्छ भने 1-14 78 1-14 को भनिन्छ भने 77 9-10 को घटना पोखराको भनिन्छ। 77 9-10 को घटना पोखराको घटना 77 9-10 को हो भने एक वर्षभित्रमा जाहेरी परेको छैन। त्यो शक्ति टुङ्गियो। त्यो पहिलोको चाहिँ जबरजस्ती नहुने अनि पछि जबरजस्ती हुने कहानी हुन्छ र।
त्यसैले पहिलो घटनालाई जब के होइन सरकारले छोडिसक्यो, त्यसलाई छोडिसक्यो सरकारले, घटना पनि छैन, मुद्दा आउने अवस्था पनि छैन भने पछिल्ला घटनाहरू ल्याउँदाखेरि चाहिँ पटक पटक भनी पटक पटक भनेर पाइरह्यो। त्यसैले के देखिन्छ मिसिल प्रमाणबाट? हामीले मिसिल प्रमाण हेर्ने हो, हेर्नुहोस्, कागजात हेर्ने हो, कागजात हेरेर हामीले बोल्दा हामीले आफ्नो बहस गरेका छौँ। त्यसैले एउटा पटक पटक गर्यो, पटक पटक गर्यो, मनोगत कुराहरू के होइन। कुनै प्रदीप थापा भन्नेको इष्टमित्र घरमा बसेको छ कोठा लिएर, दुईजना पल थापा दुईजना सँगै सुतेको छ, पल शाह र ऊ सँगै सुतेका छन्। इष्टमित्र घरमा बास बस्न म गएको छु, केटीलाई अर्कै कोठामा सुताइएको छ। राति उठेर उसो मेरो इष्टमित्रको श्रीमती छन्, छोराछोरी छन्, को ढौडे ढौ ढौ जान्छ? कोही जान्छ? जाँदैन। यस्ता कुराहरूलाई गयो गरियो भनिन्छ। हेर्नुहोस् है, यतिसम्म कि त्यसलाई त्यो फाली त्यो गरिसकेपछि जुन त्यो बिरीहरू पर्दामा फालियो भन्छ, पर्दा कहाँ छ? झ्यालको पर्दा, पर्दामा फालियो भन्छ, पर्दा छैन। यावत कुराहरूले के देखाइरहेको छ? घटना फेब्रिकेट हो, नक्कली हो, कुनै बदनियतपूर्वक कोही कसैले उचालेर यो घटना ल्याएको ल्याइएको हो। त्यसैले पल शाहलाई थुन्न मिल्दैन। अहिले तारिख मुद्दा प्रस्तुत गर्नु धेरै आधार कार्ड प्रस्तुत गरेका छौँ। हेरौँ, अब सम्बन्धित अदालतबाट जे आदेश आउँछ हामी मान्दछौँ।
त्यो आदेश आजै आउला के होला सर?
सम्भवतः आजै आउन सक्छ।
आजै आउँछ।
Thank you sir.
होइन, सरकारी वकिल साहबहरूले प्रतिरक्षात्मक बहस गर्नुहुन्छ अनि त्यसपछि त्यो प्रतिरक्षात्मक बहस सिद्धिएपछि अनि त्यसपछि आदेश आउँछ र आदेश के आउँछ भन्ने कुरो अनि त्यसलाई चाहिँ हामीले वेट गर्छौँ।
हजुर हजुर, के आउला जस्तो लाग्छ हजुरहरू त?
होइन, अहिले हामीले यो आउँछ भनेर भन्न सक्दैनौँ।
हजुर
आदेश आउने भनेको के थुनामा राख्ने आदेश आउन सक्छ अथवा धौरीमा राख्ने आदेश आउन सक्छ अथवा तारिखमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने आदेश आउन सक्छ।
हजुर,
अहिले यही आउँछ भनेर भन्न चाहिँ मिल्दैन। तर जहाँसम्म लाग्छ हामी अब मुद्दाको प्रमाणहरू तथ्यहरू हेर्दाको अवस्थामा मलाई लाग्छ उसलाई धरोडमा रहने सम्भावना हामीले देखाएको छौँ।
भनेपछि आधार बलियो छ।
आधार एकदम बलियो छ।
जस्तो प्रतिवादीको पक्षबाट तपाईँहरू चाहिँ वकालत गर्नुभयो है, वादीको पक्षबाट विभिन्न अन्य अधिवक्ताज्यूहरूले गर्नुभयो, प्रमाणको आधारमा चाहिँ स्ट्रङ पोइन्टहरू चाहिँ कतातिर देखियो?
पलको पक्षमा हामीले स्ट्रङ देखाएको छौँ। पलको पक्षमा धेरै स्ट्रङ छ ऊहरू। पललाई मलाई जहाँसम्म लाग्छ धरोडमा उहाँ छुट्नुहुन्छ।
ए, हामी विश्वस्त हौँ।
अनि यहाँ छुटे पनि।
विश्वस्त भनेको त मैले मिसिलमा हेरेर देखेको कुरा मैले व्यक्त गरेको हो।
हजुर
आदेश के आउँछ त्यो न्यायाधीशज्यूले गर्ने हो, होइन?
हजुर,
उहाँको र मेरो भावना नमिल्न पनि सक्छ। होइन, त्यो त उहाँले गर्ने हो नि। मैले मिसिलमा हेर्दाखेरिमा पल्सको पक्षमा प्रमाणहरू यथेष्ट छन्।
अब गैडा कोर्टको केस के चाहिँ के हुन्छ खास, यहाँबाट लिने हो कि कसरी?
यसपछि पल्सालाई चाहिँ अब उता लान्छ, गैडाकोट लान्छ। ऊ यहाँबाट चाहिँ धौडमै छुटे पनि तारिखमा बसे पनि उसलाई चाहिँ सिधै सिधै उता लानुपर्छ र फेरि उहाँ बयान गराएर उहाँ पनि यसरी नै बहस गरेर अनि बाँकी चाहिँ आदेश।
आजै लैजान्छ यदि?
अब त्यो चाहिँ प्रहरीहरूको अब त्यहाँ व्यवस्थापन के कस्तो भइरहेछ होइन, प्रहरी कार्यालय यहाँबाट उहाँ लाने लामो बाटो छ रातिको समयमा होइन, उहाँहरूले चाहिँ अब सेक्युरिटी साथ लान पर्यो, त्यो चाहिँ प्रहरीको।
लाग्छ 1-1.5 घन्टामा नै आदेश चाहिँ सम्मानित अदालतबाट आदेश हुन्छ। अब आदेश चाहिँ तीनटा कुराहरू, थुनामा राखेर मुद्दाको प्रक्रिया अगाडि बढाउने कि, धरोटमा छोड्ने कि अथवा तारिकमा छोड्ने, यी तीनटा कुरामध्ये एउटा कुरो चाहिँ सम्मानित अदालतले 1-1.5 घन्टामा चाहिँ आदेश गर्नेछ र त्यसपछि अब मुद्दाको प्रक्रिया अरू अगाडि बढ्छ।
भनेको आजै आउँछन् नि सर, आदेश आजै आउँछ
लगभग मलाई जहाँसम्म लाग्छ 1-2 घन्टा त अब, किनभने यस्तो प्रक्रिया लेख्नुपर्ने पनि हुन्छ, सबै कुराहरू हुन्छ, त्यसलाई प्रमाणित गर्ने त्यो सबै कुरो गर्दाखेरि लगभग 2 घन्टा जति चाहिँ लाग्छ।
भनेको जस्तो प्रत्युत्तर दिनुपर्छ पर्दैन जस्तो।
अब होइन, यसमा सकियो। यसमा चाहिँ के भन्दाखेरि पहिला जायरवालाको तर्फबाट हामी 9 जना कानुन व्यवसायीले हाम्रो आफ्नो राख्यौँ, त्यसपछि प्रतिवादीको तर्फबाट चाहिँ 12 जना कानुन व्यवसायीहरूले आफ्नो राख्नु पऱ्यो, अन्तिममा चाहिँ जिल्ला न्यायाधिवक्ताले त्यसको चाहिँ जवाफ दिने। यसरी चाहिँ अब करिब करिब अब यो थुनछेक प्रयोजनको चाहिँ काम सकिएको छ। अब यसपछि चाहिँ आदेशको नै हो, आदेशपछि चाहिँ मुद्दाको अरू प्रक्रिया प्रमाण बुझ्ने कुरा त सम्मानित अदालतबाट बुझेर यसबाट अगाडि जान्छ। हस्, यहाँभन्दा अगाडि नभन्नु होला है।
हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद।